नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपालमा राजतन्त्र आउने बारे भर्खरै आयो ठुलो खबर, भित्र भित्रै यस्तो भएको रहेछ। सप्तरीको कञ्चनपुरमा गोरु चोरेर भारततर्फ लैजाँदै गरेका स्थानीय दुई युवक प्रहरीको फन्दामा। रासोपा महाधिवेशन पुगेका बेलवारी 3 का वडा अध्यक्ष पद गुमाउने सङ्घारमा एमाले लेख्यो आयोगलाई पत्र। रासोपा सहमहामन्त्रीमा असीम शाहको उम्मेदवारी घोषणा। सागर ढकालले भने महामन्त्रीमा उम्मेदवारी दिन्छु। रवि लामिछानेले मध्यरातमा महाधिवेशन स्थलमा आकांक्षीहरूसँग छलफल गरे, के गरे यसबारे सब जानकारी। लागु औषधको आपूर्ति सञ्जाल तोड्न गृहमन्त्रीको निर्देशन। को को निर्वाचन भई रासोपाको केन्द्रीय सदस्यमा यसबारे सब जानकारी। गण्डकी प्रदेशबाट केन्द्रीय सदस्यमा पवित्रा थापासहित 5 जना निर्वाचित। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सुदूरपश्चिमबाट रासोपा केन्द्रीय सदस्य केपी खनालसहित 5 जना निर्वाचित। रासोपा केन्द्रीय सदस्यमा लुम्बिनी प्रदेशबाट कल्पना पाण्डेसहित 5 जना निर्वाचित। निर्मला पन्तको हत्यारा बारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। र रासोपा उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको कञ्चनपुर नगरपालिका 1मा गोठबाटै गोरु चोरी गरेर भारततर्फ लैजाँदै गरेका दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। भारततर्फ छिर्ने क्रममा तिलाठी स्थित बेल्ही भन्सार नजिकैबाट उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पक्राउ पर्नेमा कञ्चनपुर नगरपालिका 2 का 32 वर्षीय नुरुसाद शेख र 30 वर्षीय मुना शेख रहेका छन्। 9 असारको बेलुका करिब 9 बजे कञ्चनपुर 9 डुबान स्थित मोहन माफज यादवको गोठबाट दुईवटा गोरु चोरी भएको थियो। गोरु हराएको जानकारी पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाको सूचना प्राप्त हुनसाथ प्रहरी टोली परिचालन गरी खोज तलास सुरु गरिएको थियो। अनुसन्धानको क्रममा चोरीमा संलग्न रहेको आशंकामा रहेका निरुसा र मुन्नालाई तिलाठी कोइलाठी नगाउँपालिका 1 स्थित बेल्ही भन्सार नजिक भारततर्फ प्रवेश गर्ने क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध चोरी मुद्दा दर्ता गरिएको छ। सप्तरी जिल्ला अदालतबाट म्याद थप अनुमति लिएर दुवैजनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्यमा 99 जना निर्वाचित भएका छन्। खुल्लातर्फ 32 सहित 99 जना केन्द्रीय सदस्यमा निर्वाचित भएको रासोपा निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा सबैभन्दा धेरै मत स्वर्णिम वाग्लेले पाएका छन्। उनले प्रवास र इलेक्ट्रोनिक गरी कुल 2656 मत पाएका छन्। यस्तै उनी पछि सोभिता गौतम, शिशिर खनाल र सागर ढकालले पाएका छन्। मत परिणाम अनुसार निर्वाचित कसले कति मत पाए पूर्ण सूची सहित बताउनेछौँ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनले नयाँ नेतृत्व मात्रै चयन गर्दै छैन, पुराना दलभित्र लुकेका राजनीतिक असन्तुष्टिहरूलाई पनि सतहमा ल्याउँदैछ। चितवनमा सम्पन्न महाधिवेशनमा प्रतिनिधिका रूपमा सहभागी भएका मोरङको बेलवारी नगरपालिका 3 का वडा अध्यक्ष योगेन्द्र सुवेदी ओइले आफ्नो राजनीतिक भविष्य जोगाउने कि गुमाउने भन्ने दोसाँधमा उभिएका छन्। नेकपा एमालेबाट निर्वाचित सुवेदीलाई पार्टीले कारबाहीको औपचारिक प्रक्रिया अघि बढाएको छ। एमाले मोरङ जिल्ला पदाधिकारी बैठकले उनलाई वडा अध्यक्ष पदमा पदमुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको हो। एमाले मोरङका सचिव सोमराज थापाका अनुसार असार 9 गते विराटनगरमा बसेको जिल्ला पदाधिकारी बैठकले सुवेदी विरुद्ध कारबाहीको निर्णय गरेको हो। पार्टीको निर्णयपछि अब प्रक्रिया निर्वाचन आयोगसम्म पुग्ने सम्भावना छ। आयोगले दल त्याग पुष्टि गरेमा उनी वडा अध्यक्ष पदबाट पदमुक्त हुन सक्छन्। विवादको केन्द्रमा केवल रासोपा महाधिवेशनमा उनको सहभागिता मात्र छैन। सामाजिक सञ्जाल मार्फत रासोपाका सांसद गणेश कार्कीलाई केन्द्रीय सदस्यमा विजयी गराउन आग्रह गर्दै सार्वजनिक रूपमा प्रचार प्रसारणमा उत्रिएपछि एमाले नेतृत्व थप संशयित बनेको हो। पार्टीका नेताहरूका अनुसार त्यो गतिविधि केवल व्यक्तिगत समर्थन नभई अर्को दलको राजनीतिक अभियानमा सक्रिय सहभागिता हो। सुवेदी एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनी दोस्रो कार्यकालका लागि वडा अध्यक्षमा निर्वाचित भएका थिए। पहिलो कार्यकालमा बेलबारी नगरपालिकाको प्रवक्ताको जिम्मेवारी समेत सम्हालेका उनले लामो समय एमाले सङ्गठनात्मक संरचनामा सक्रिय भूमिका खेलेका थिए। उनी जिल्ला कमिटी सदस्य समेत थिए, तर पछिल्लो समय उनको राजनीतिक यात्रामा क्रमशः दूरी बढ्दै गएको देखिन्छ। जेनजी आन्दोलनपछि उनी एमाले गतिविधिमा निष्क्रिय बन्दै गए। पछि जिल्ला कमिटी सदस्यबाट राजीनामा समेत दिए। यद्यपि उनी निर्वाचित वडा अध्यक्षको हैसियतमा भए एमालेकै जनप्रतिनिधि रहँदै आएका थिए। यही पृष्ठभूमिमा उनी रासोपा महाधिवेशनमा प्रतिनिधिहरूको भूमिकामा देखिनु एमाले नेतृत्वका लागि अस्वीकार्य विषय बन्यो। स्थानीय तह निर्वाचनमा दलको चुनाव चिन्हबाट निर्वाचित जनप्रतिनिधि अर्को दलको सङ्गठनात्मक गतिविधिमा सक्रिय रूपमा संलग्न हुँदा त्यसले कानुनी प्रश्न समेत उठाउने एमालेको तर्क छ। मोरङमा यो पहिलो घटना भने होइन। पछिल्ला वर्षहरूमा दल परिवर्तनका कारण निर्वाचित वडा अध्यक्षहरूले पद गुमाएका उदाहरणहरू यसअघि नै स्थापित भइसकेका छन्। लेटाङ नगरपालिका 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा आबद्ध भएपछि निर्वाचन आयोगले उनलाई पदमुक्त गरेको थियो। त्यसैगरी रङ्गेली नगरपालिका 1 का वडा अध्यक्ष महेश कुमार खनाल रासोपामा प्रवेश गरेपछि उनको पद पनि गएको थियो। दुवै घटनाले त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापतिमा रवि लामिछानेले निर्विरोध निर्वाचित भएका छन्। निर्विरोध निर्वाचित भएपछि लामिछानेले मध्यरातमा महाधिवेशन स्थल पुगेर पदाधिकारीका आकांक्षीहरूसँग छलफल गरेका छन्। दोस्रो चरणको निर्वाचनको लागि उम्मेदवारी दर्ताको प्रक्रिया चलिरहँदा लामिछानेले आकांक्षीहरूसँग सामूहिक संवाद गरेका हुन्। रासोपाको विधान अनुसार 19 जना पदाधिकारी रहने व्यवस्था रहेको छ, जसमध्ये लामिछाने सभापतिमा निर्विरोध भइसकेका छन् भने वरिष्ठ नेताका प्रधानमन्त्री समेत रहेका बालेन शाह रहनेछन्। बाँकी रहेका 18 मध्ये 6वटा पदाधिकारी पदका लागि मात्रै निर्वाचन हुने भएको छ। विधानअनुसार खुल्ला सभापति 1, महिला उपसभापति 1, खुल्ला महामन्त्री 1, खुल्ला सहमहामन्त्री 2 र महिला सहमहामन्त्री 1 पदका लागि निर्वाचन हुन लागेको थियो। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले लागू औषध अवैध ओसार पसार दुर्व्यसनलाई नियन्त्रण गर्न केवल औपचारिक कार्यक्रममा मात्र सीमित नभई यसको आपूर्ति सञ्चालन सप्लाई चेन नै तोड्ने गरी आक्रमण नीति लड्ने उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय लागू औषध नियन्त्रण तथा अवैध ओसार पसार विरुद्धको दिवस जुन 23 को अवसरमा सन्देश जारी गर्दै उनले लागू औषधिको समस्यालाई जरैदेखि निर्मम पार्न प्रहरी प्रशासनलाई सक्रिय हुन निर्देशन दिएका छन्। जारी सन्देशमा भनिएको छ, क्षणिक मनोरञ्जनका लागि प्रयोग गरिने लागू औषधको कुलतबाट जोगाउन यसको गर्न जरुरी रहेको छ। यसका लागि प्रहरी प्रशासनलाई गैर जरैसम्म पुगेर नियन्त्रण गर्न सक्रिय हुन निर्देशन दिएको छ। विकृतिमा लागू औषध ओसार पसार केवल सामाजिक विकृत मात्र नभई यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने एक सङ्गठित र सीमा वारपार हुने जटिल रहेको बुझिएको छ।
मन्त्रालयले यो चुनौती सरकारको एक्लो प्रयासले मात्र समाधान नहुने भन्दै स्थानीय समुदाय, विद्यालय, टोल विकास संस्था, युवा क्लब, आमा समूह र नागरिक समाजलाई नेतृत्वदायी भूमिका खेल्न र सामाजिक साझेदारीका लागि आह्वान गरेको छ। विशेष गरी युवा पुस्तालाई सकारात्मक जीवनशैलीतर्फ उन्मुख गराउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सन्देशमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्यमा गण्डकी प्रदेशबाट पवित्र थापासहित 5 जना निर्वाचित भएका छन्। सार्वजनिक मत परिणाम अनुसार गण्डकी प्रदेशतर्फ पवित्र थापाले सर्वाधिक 1076 मत प्राप्त गर्दै निर्वाचित भएकी छन्। त्यसतर्फ मनिषा खनालले 1052 र सागर भूषालले 1040 मत प्राप्त गरेका थिए। त्यसैगरी विष्णु कुमारी गुरुङ एकता 800 मतसहित केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। गण्डकी प्रदेशबाट उम्मेद्वार रहेका सीमा सोम शर्माले 993 मत प्राप्त गरे। त्यस्तै दर्शकबिन, रासोपाको केन्द्रीय सदस्यमा सुदूरपश्चिम प्रदेशबाट हेमराज थापा र केपी खनालसहित 5 जना निर्वाचित भएका छन्। गैराती सार्वजनिक अन्तिम मत परिणाम अनुसार हेमराज थापाले प्रदेशतर्फ सर्वाधिक 2073 मत पाएका छन्। त्यसतर्फ खनालले 1883 मत पाएका छन्। यसैगरी सोही प्रदेशबाट दीपकराज बोहरा 1491, जानकारी जोशी 1148 र चन्द्रा एन चाँदनी 1146 मतसहित निर्वाचित भएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।